Hi, how are you? के छ, आरामै हुनुहुन्छ? आशा छ तपाईहरू आरामै हुनुहुन्छ होला। आज हामी इङ्ग्लिसमा कसरी कुराकानी गर्ने भनेर सिक्छौँ। के तपाईहरूलाई इङ्ग्लिसमा कुराकानी गर्न मनपर्छ? Do you like to talk in English? Do you want to speak English? If you want to develop your communication skill, let's participate in this class. I will help you to communicate in English. In this class, I will help you to communicate in English, to talk in English. How can we talk to other persons in English? आजको यो कक्षामा तपाईहरूलाई म अरू व्यक्तिसँग कसरी कुराकानी गर्ने इङ्ग्लिसमा भन्ने बारेमा सिकाउनेछु। नमस्ते, my name is DR Joshi. आज पनि म तपाईहरूको माझमा उपस्थित भइसकेको छु कसरी अङ्ग्रेजीमा कुराकानी गर्ने भन्ने विषयवस्तु लिएर। आजको यो कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा तपाईहरूलाई इङ्ग्लिसमा कसरी कुराकानी गर्ने भन्ने सम्बन्धी म सिकाउनेछु। अरू व्यक्तिसँग कसरी कुराकानी गर्ने, कस्ता प्रकारका क्वेसन सोध्ने, इङ्ग्लिसमा कसरी कुराकानी गर्ने त्यो पनि सिकाउनेछु र रियल कुराकानी गरेको भिडियोहरू पनि म तपाईहरूलाई देखाउनेछु। डेमो भन्छ जसलाई, डेमो पनि देखाउनेछु। यदि तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, फेरि फेरि हेर्नुभयो, रिपिट गरेर हेर्नुभयो भने म ग्यारेन्टीका साथ भन्न सक्छु आजबाट तपाईँ इङ्ग्लिस बोल्न सुरु गर्नुहुन्छ र कम्तीमा आफ्ना वरिपरि रहेका मान्छेहरूसँग इङ्ग्लिस बोल्न आरामले सक्नुहुन्छ र उनीहरूले बोलेको पनि बुझ्न सक्नुहुन्छ। भिडियो पुरा हेर्नुहोस् र त्यसपछि इङ्ग्लिसमा कुराकानी गर्न सिक्नुहोस्, किनकि little knowledge is dangerous thing. अल्प ज्ञान भयङ्कारक हुनसक्छ। थोरै थोरै गरेर त कुनै चिज पनि हुँदैन, त्यसैले पुरा गर्नुपर्छ। आउनुहोस्, ढिला नगरिकन आजको कक्षा सुरु गरौँ। नेपाली भाषामा होस् या इङ्ग्लिस ल्याङ्ग्वेजमा होस्, जुनसुकै व्यक्तिसँग कुराकानी गर्दाखेरि सर्वप्रथम हामीले ग्रिटिङ गर्नुपर्छ, अभिवादन गर्नुपर्छ। इङ्ग्लिसमा विशेष गरी good morning, good afternoon, good evening, hi, hello भन्ने हुन्छ। र विशेष गरी नेपालमा नमस्ते, नमस्कार, जोसँग कुराकानी गरे पनि सर्वप्रथम हामीले ग्रिटिङ गर्नुपर्छ। तर घरमा कुराकानी गर्दाखेरि चाहिँ ग्रिटिङ गर्नु परेन। जस्तो आमा, बुवा, दाइ, दिदीहरूसँगै बसेका हुन्छन्, सिधै कुराकानी गर्न सकियो। तर कुनै नयाँ मान्छे दिनको पहिलोचोटि भेटियो भने उसलाई ग्रिटिङ गरेर अनि कुराकानी गर्न सुरु गर्नुपर्छ। त्यसैले ग्रिटिङ बाहेकको अरू कुरा मैले यहाँ लेखेको छु। ग्रिटिङका भिडियोहरू पछिल्ला दिनहरूमा बेसिक लेभलका भाइबहिनीहरूका लागि बनाउनेछु। अहिले तत्कालका लागि ग्रिटिङ पछाडि के गर्नुपर्छ त्यो मात्रै जोड्दैछु म यहाँ। ग्रिटिङ पछाडि अब हामीले हालखबर सोध्नुपर्छ। हालखबर कसरी सोध्ने? How are you भन्ने चलन छ धेरै जस्तो, होइन? How are you. अब यहाँ अथवा are you fine पनि भन्न सकियो। How are you पनि हामीलाई थाहा छ, are you fine पनि थाहा छ, तर मैले यहाँ are you फाइनसँगै अरू पनि जोडिने हुनाले यो लेखेको छु यहाँ। Are you fine, के तपाईँ आरामै हुनुहुन्छ? तपाईँ आरामै हुनुहुन्छ कि? यो यस नो क्वेसन गर्दाखेरि सोद्धाखेरि अगाडि के लगाउनु पर्छ कि त पछाडि कि। Are you fine, के तपाईँ आरामै हुनुहुन्छ अथवा तपाईँ आरामै हुनुहुन्छ कि, हो त्यो दुइटैको इङ्ग्लिस यो। Are you fine, तपाईँ सन्चै हुनुहुन्छ कि? तिमी भनेको पनि यु, तपाईँ भनेको पनि यु। त्यसैले are you fine, तिमीलाई सन्चै छ, तिमीलाई सन्चै छ कि? Are you fine, तिमीलाई सन्चै छ कि? Are you fine, के तिमी सन्चै छौ, आरामै छौ भन्न सकियो। Are you fine, तिमी खुसी छौ? Are you happy? Are you happy? Are you happy? Are you happy यसरी भन्नु हुँदैन। कोही सेन्टेन्स फर्ममा भयो, क्वेसन गरेको, are you happy, के तपाईँ सन्चै हुनुहुन्छ भन्ने होइन। Are you fine, के तपाईँ सन्चै हुनुहुन्छ? Are you happy with your life, के तपाईँ आफ्नो जीवन देखेर खुसी हुनुहुन्छ? Are you good, तपाईँलाई ठिक छ, त्यस्तो सोध्ने। त्यसपछि can you tell me your, के तपाईँ मलाई बताउन सक्नुहुन्छ भन्नाले के तपाईँ आफ्नो मलाई बताउन सक्नुहुन्छ। अब के के बताउने, जस्तो can you tell me, तपाईँ मलाई आफ्नो भन्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने can you होइन भन्न सक्नुहुन्छ। के के भन्ने? Can you tell me, can you tell me your name, तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ। Can you tell me your address, तपाईँ मलाई आफ्नो ठेगाना भन्न सक्नुहुन्छ। Can you tell me your school's name, के तपाईँ मलाई आफ्नो स्कुलको नाम भन्न सक्नुहुन्छ।
Can you tell me your daily activities? के तपाईँ मलाई आफ्नो दैनिक क्रियाकलाप भन्न सक्नुहुन्छ भन्ने भयो। हो, यसरी यो भन्न सक्नुहुन्छ कि भनेर यहाँ जोड्न सकियो। यसै गरी what do you do in, तपाईँ के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने what do you do, तपाईँ के गर्नुहुन्छ, what do you do. अब कहाँ के गर्ने? What do you do in the morning, तपाईँ बिहान के गर्नुहुन्छ। What do you do in the evening, तपाईँ साँझ के गर्नुहुन्छ। What do you do in the day time, तपाईँ दिउँसोको समयमा के गर्नुहुन्छ। हो, त्यसरी सोध्नु पर्यो भने what do you do. What do you do in school, what do you do at home, तपाईँ स्कुलमा के गर्नुहुन्छ। What do you do in school, तपाईँ घरमा के गर्नुहुन्छ। What do you do at home, यसरी भन्न सकियो। अनि what time do you, तपाईँ कति बेला के गर्नुहुन्छ भनेको हो। कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, कति बजे पढ्नुहुन्छ भन्नु पर्यो, त्यस्ता क्वेसन गर्नु पर्यो भने what time do you, what time do you, what time do you भनेको तपाईँ कति बजे के काम गर्नुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने what time do you. अब के के गर्ने, जस्तो what time do you get up, तपाईँ कति बजे उठ्नुहुन्छ, तपाईँ कति बजे सुत्नुहुन्छ। What time do you go to bed, तपाईँ कति बजे लन्च खानुहुन्छ अथवा बिहानको खाना खानुहुन्छ। What time do you have lunch, साँझको खाना कति बजे खानुहुन्छ। What time do you have dinner, यसरी जोड्न सकियो। कति बजे के गर्नुहुन्छ भनेर कुनै पनि प्रश्न हामी सोध्न चाहन्छौँ भने what time, what time do you, के के गर्ने अब? What time do you get up, what time do you go to bed, what time do you have lunch, what time do you have dinner, what time do you study your book, यसरी। अनि how many hours do you, तपाईँ कति घन्टा के गर्नुहुन्छ, कति घन्टा के गर्ने, कति घन्टा पढ्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, हैन, कति घन्टा घुम्नुहुन्छ, कति घन्टा टिभी हेर्नुहुन्छ, तपाईँ कति घन्टा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने how many hours do you, जस्तो how many hours do you read your book, how many hours do you read your book पछाडि लगाउनु पर्यो। How many hours do you read your book, how many hours do you sleep, how many hours do you play, how many hours do you watch television, how many hours do you play with mobile, यसरी भन्न सकियो। अनि how often do you, तपाईँ कति पटक के गर्नुहुन्छ, जस्तो कति पटक खानुहुन्छ, कति पटक ब्रस गर्नुहुन्छ, कति पटक मोबाइल हेर्नुहुन्छ, कति पटक पढ्नुहुन्छ भन्नु पर्यो भने पटक, कति पटक के गर्नुहुन्छ भन्नु पर्यो भने how often do you, जस्तो how often do you brush your teeth, how often do you brush your teeth, तपाईँ कति पटक आफ्नो दाँत माझ्नुहुन्छ। How often do you play, तपाईँ कति पटक खेल्नुहुन्छ। How often do you watch television, तपाईँ कति पटक टेलिभिजन हेर्नुहुन्छ, हैन? हो, यस्तो यो कति पटक के गर्नुहुन्छ। How often do you meet your friends, तपाईँ आफ्नो साथीलाई कति पटक भेट्नुहुन्छ। त्यसरी यो कति पटक के गर्ने भनेर यो भन्ने। यसै गरी how do you do, how do you, तपाईँ कसरी गर्नुहुन्छ, तपाईँ कसरी गर्नुहुन्छ कुनै काम, कुनै काम कसरी गर्नुहुन्छ भनेर तरिका सोध्नु पर्यो भने how do you, जस्तो how do you study your book, तपाईँ किताब कसरी पढ्नुहुन्छ। How do you prepare such tasty food, यस्तो मिठो खाना कसरी पकाउनुहुन्छ तपाईँ, हैन? How do you know all these things, तपाईँ यति चिज कसरी जान्नुहुन्छ, हैन? How do you get better marks, तपाईँ कसरी राम्रो अङ्क ल्याउनुहुन्छ। How do you speak in such a fast speed, तपाईँ यति फास्ट स्पिडमा कसरी बोल्नुहुन्छ। हो, तपाईँ कसरी के गर्नुहुन्छ भनेर क्वेसन गर्नुभयो भने how do you. Why do you, तपाईँ किन गर्नुहुन्छ, तपाईँ किन गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने why do you. Why do you go to school, तपाईँ स्कुल किन जानुहुन्छ। Why do you read book, तपाईँ किताब किन पढ्नुहुन्छ। Why do you watch television, तपाईँ टेलिभिजन किन हेर्नुहुन्छ। त्यसरी किन गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने why do you. Do you like reading, तपाईँलाई रिडिङ मनपर्छ।
Do you like singing? तपाईलाई सिङ्गिङ गीत गाउन मनपर्छ? Do you like films? तपाईँ फिल्म चलचित्र राम्रो मान्नुहुन्छ? तपाईलाई यो मनपर्छ कि त्यो मनपर्छ कि, तपाईँ यो गर्नुहुन्छ कि त्यो गर्नुहुन्छ कि भनेर सोध्नु पर्यो भने do you के do you like reading? तपाईलाई पढ्न मनपर्छ? Do you like singing? तपाईलाई गाउन मनपर्छ? जे पनि पछाडि जोड्ने, जे मन पराउने हो त्यो यहाँ पछाडि जोड्ने, do you like, हैन? अनि यसै गरी where do you like read? कहाँ कहाँ के गर्न मनपर्छ तपाईलाई, कहाँ, जस्तो where do you like to read, कहाँ पढ्न मनपर्छ? Where do you like to stay, तपाईलाई कहाँ बस्न मनपर्छ? Where do you like to play, तपाईँ कहाँ खेल्न मन पराउनुहुन्छ? Where do you like to, अब कहाँ के गर्न मनपर्छ तपाईलाई? Where do you want to study, तपाईँ कहाँ पढ्न चाहनुहुन्छ? Where do you want to play, तपाईँ कहाँ खेल्न चाहनुहुन्छ? Where do you like to live, तपाईँ कहाँ बस्न चाहनुहुन्छ? हो, यसरी भन्न सकियो। What kind of food do you like, तपाईँ कस्तो प्रकारको, अब कस्तो प्रकारको के भनेर भन्नु पर्यो भने कस्तो प्रकारको के, what kind of कस्तो प्रकारको, what kind of food do you take, कस्तो प्रकारको खाना तपाईँ लिनुहुन्छ? What kind of food do you take, तपाईँ कस्तो प्रकारको खाना लिनुहुन्छ? What kind of books do you read, कस्तो प्रकारको किताब पढ्नुहुन्छ? What kind of person do you like, तपाईँ कस्तो प्रकारको व्यक्तिलाई मन पराउनुहुन्छ? What kind of films, movies do you watch, तपाईँ कस्तो प्रकारको फिल्म हेर्नुहुन्छ? What kind of mobile do you prefer, तपाईँ कस्तो प्रकारको मोबाइल राम्रो मान्नुहुन्छ? हो, कस्तो प्रकारको के मन पराउनुहुन्छ भनेर भन्नु पर्यो भने what kind of. अब यति कुराहरू जानिसकेपछि यो विशेष गरी डेली एक्टिभिटिज, कुनै पनि व्यक्तिसँग डेली एक्टिभिटिजको बारेमा कुराकानी गर्नु पर्यो भने यी क्वेसनहरू सामान्यतया सोधिन्छन्। क्वेसन धेरै हुन्छन् तर नर्मल बेसिक यिनीहरू नै हुन्। यसको फेरि प्र्याक्टिस गर्नुहोला। यो भिडियो रिपिट गरेर फेरि जसरी मैले पढेँ यसको मिनिङ बुझ्ने प्रयास गर्नुहोस्, नेपाली अर्थ बुझ्ने प्रयास गर्नुहोस्, यो पढ्ने प्रयास गर्नुहोस्। एकछिन अब यिनीहरूको आन्सर पनि भनौँ है, जस्तो यहाँ लेखिएको छ यतातिर yes, yeah, yes, yeah, yes पनि भन्न सकियो, या पनि भन्न सकियो। Okay, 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 हैन, ठिक छ भन्ने भयो। वेल, ठिक छ, वेल, अल राइट, ठिक छ, हैन। Thank you, धन्यवाद। स्योर, अफकोर्स, अवश्य हुन्छ, एकदम। Sure, of course. Oh yes, oh yes, हो त, ठिक हो। नो, नो अथवा नो भन्ने। यिनीहरूको उच्चारण सिक्यौँ नि हामीले, होइन? जस्तो yes, yeah, okay, okay, well, all right, thank you, sure, of course, oh yes, no. कसरी कुराकानी गर्ने त? जस्तो are you fine? Yes, I am fine. Are you fine? No, I am not. Are you okay? Yeah, I am okay. Are you good? Yeah. यसरी भन्न सकियो। Can you tell me your name? Sure, my name is DR Joshi. What do you do in the morning? तपाईँ बिहान के गर्नुहुन्छ? Well, I read my book. म बिहान किताब पढ्छु। How many hours do you read your book? तपाईँ आफ्नो किताब कति घन्टा पढ्नुहुन्छ? Okay, I read my books 6 hours every day. How often do you watch television? तपाईँ कति पटक टेलिभिजन हेर्नुहुन्छ? Well, I watch television 2 hours every day. How do you read your book? Well, I read my book by sitting on the chair. Yes. अथवा I read my book by making note copy. Then, do you like reading? Do you like reading? तपाईलाई पढ्न मनपर्छ? Yes, sure. Yes, of course. त्यो पनि भयो। Where do you like to read? तपाईँ कस्तो ठाउँमा पढ्न मन पराउनुहुन्छ? Okay, I like to read in peaceful place, like this way. What kind of food do you take? तपाईँ कस्तो प्रकारको खाना मन पराउनुहुन्छ? कस्तो प्रकारको खाना लिन चाहनुहुन्छ? What kind of foods do you like? Oh, I like normal foods, dal and bhat. Do you like singing? Yes. Do you like swimming? No.
त्यसरी जोड्न सकियो। अथवा लास्टमा अब thank you भन्यो भने कसैले thank you for your time भन्यो भने thank you भन्ने होइन, फेरि आफू पनि thank you भन्ने हो। यसरी यो कुराकानी गर्न सकियो। यी कुराकानी गरिसकेपछि अब साँच्चीकै रियल कन्भर्सेसन कसरी गर्ने, एउटा हाउस वाइफले आफ्नो दैनिकी कसरी बिताउँछ त्यो सम्बन्धी हाउस वाइफ र एउटा रिपोर्टरको बिचमा कुराकानी छ। त्यो कुराकानी सुनौँ र यो कसरी गर्ने रहेछ कुराकानी त्यही अनुसार गरौँ पनि। त्यो कुराकानी सुनिसकेपछि आफ्नो घरमा भएको जुनसुकै दाइ दिदी भाइ बहिनी सबैसँग जोसँग हुन्छ सकभर यस्ता प्रश्न सोध्ने र यसरी आन्सर दिने प्रयास गरौँ। त्यो भिडियो हेरेर त्यस्तै भिडियो आफू नै घरमा गर्ने प्रयास गरौँ। आशा छ तपाईँहरू गर्नुहुनेछ। What time do you get up?
I get up at 5 o'clock in the morning.
Oh, what do you do after that?
I get fresh, clean the house and pray the God.
What do you do after completing your daily rituals?
I prepare breakfast and take it with my family.
Oh, you take breakfast. Especially, what do you do in the morning time?
I manage peaceful environment for my children.
Any more activities?
I help them in study.
Okay, what time do you prepare your lunch?
I prepare lunch after 8 o'clock.
What do you do in the daytime?
I clean house, wash clothes and manage everything.
Any other activities do you perform during the day?
I type the document of my husband,
What kind of documents do you type?
mainly his books and research paper.
Okay, you type all his books and research papers in computer. What do you do in the evening time?
I get my children to do homework.
After getting your children to do homework, what do you do?
I prepare dinner.
Okay, what time do you have dinner?
I have dinner after 8 o'clock with my family.
Okay, what do you do after having dinner?
I spend some time with my family.
Okay, what time do you go to bed?
I go to bed after 10 o'clock.
भर्खरै हामीले हाम्रै अगाडि रहेको सेकेन्ड पर्सनसँग उसैको बारेमा कसरी कुराकानी गर्ने, उसलाई कसरी प्रश्न सोध्ने भन्ने सम्बन्धी सिक्यौँ। र अब हाम्रो अगाडि रहेको व्यक्तिसँग अरूको बारेमा कसरी कुराकानी गर्ने इङ्ग्लिसमा त्यो सिक्छौँ। जस्तो हामी आफ्नो बुवासँग कुराकानी गर्दैछौँ, बुवासँग कुराकानी कसरी गर्ने, बुवाकै बारेमा तपाईँ कति बजे उठ्नुहुन्छ, कति बजे खानुहुन्छ, what time do you get up, what do you like, त्यो सम्बन्धी हामीले सिक्यौँ। र अब बुवाको साथीको बारेमा कसरी कुराकानी गर्ने, बुवासँग कुराकानी गर्दैछौँ भने who is your favourite friend, तपाईँको best, who is your best friend, तपाईँको एकदम मिल्ने साथी को हो भन्नु पर्यो। अनि where do you live त्यहाँ भन्यो भने यहाँ where does he live, उहाँ कहाँ बस्नुहुन्छ, अथवा where does she live, उनी कहाँ बस्छिन्। What does he do in the morning, उहाँ बिहान के गर्नुहुन्छ। What does he do in the evening, उहाँ साँझ के गर्नुहुन्छ। यसै गरी what time does he get up, उहाँ कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ, कति बजे खाना खानुहुन्छ भन्नु पऱ्यो भने सेम उतातिर what time do you भन्ने थियो, यहाँ what does, yes, what time does he, त्यहाँ what time do you थियो, यहाँ what time does he, what time does she. यति ध्यान दिनुहोस् है। अगाडि रहेको व्यक्तिकै बारेमा सोध्नु पऱ्यो भने what time do you, र अरूको बारेमा सोध्नु पऱ्यो भने what time does he, what time does she, त्यसरी। What time does he get up, उहाँ कति बजे उठ्नुहुन्छ। What time does he get up, what time does he go to bed, what time does he take his lunch, उहाँ कति बजे आफ्नो लन्च लिनुहुन्छ हो यसरी। यसै गरी what does he do in school, स्कुलमा उहाँ के गर्नुहुन्छ, पढाउनुहुन्छ कि स्कुल लिडिङ गर्नुहुन्छ कि। How does he teach, अब यदि टिचर हो भने कसरी पढाउनुहुन्छ उहाँ। How does he teach, उहाँ कसरी पढाउनुहुन्छ। ब्याङ्कर हो भने how does he provide his service, उहाँ आफ्नो सेवा कसरी दिनुहुन्छ। सिङ्गर हो भने how does he sing, उहाँ कसरी गाउनुहुन्छ। डान्सर हो भने how does he dance, उहाँ कसरी नाच्नुहुन्छ। यसरी जोड्न सकियो। अनि why does he, कारण खोज्नु पऱ्यो किन गर्नुहुन्छ उहाँ त्यस्तो। Why does he help others, उहाँ अरूलाई किन सहयोग गर्नुहुन्छ। Why does he read more books, उहाँ धेरै किताब किन पढ्नुहुन्छ।
Why does he take online class? उहाँ अनलाइन क्लास किन लिनुहुन्छ? हो, त्यस्तो यो जोड्न सकियो। Why does he के गर्नुहुन्छ? Can you tell me his, उहाँको तपाईँ केही मलाई भन्न सक्नुहुन्छ? अथवा can you tell me her, HER her, उहाँको उनको मलाई केही भन्न सक्नुहुन्छ तपाईँ? जस्तो can you tell me his habits, उहाँको केही बानीहरू मलाई भन्न सक्नुहुन्छ? Can you tell me her habits, interests, उहाँको मलाई केही रुचिहरू भन्न सक्नुहुन्छ, होइन? Can you tell me his, her. How many hours does he, उहाँ कति घन्टा के गर्नुहुन्छ? How many hours does he, how many hours does she, होइन? उहाँ कति बजे के गर्नुहुन्छ? How many hours does he work in school? How many hours does he work in bank? How many hours does he study? How many hours does she work in the kitchen? यसरी हामी सोध्न सक्छौँ। Who is your favorite teacher? My favorite teacher is Chintulal. Where does he live? He lives in Kathmandu. He lives in Dhangadhi. What does he do in the morning? He studies his books in the morning. What time does he get up? He gets up at 4 o'clock in the morning. What does he do in school? He teaches English in school. How does he teach? He teaches with high inspiration. Why does he read more books? He reads more books because he wants to get more knowledge. Can you tell me his habits? Yes, of course. He is a good person. He likes reading and writing. How many hours does he read books? How many hours does he read book? उहाँ कति घन्टा किताब पढ्नुहुन्छ? He studies books 4 hours every day. He studies books 4 hours every day. How many hours does she work in bank? She works in bank 6 hours every day. कसरी क्वेसन सोध्ने भनेर जानिसकेपछि अब कुराकानी कसरी गर्ने त? एकछिन छोटो कुराकानी हेरौँ। त्यो कुराकानी हेरिसकेपछि आफू पनि त्यस्तै कुराकानी गर्ने प्रयास गर्नुहोला। त्यसपछि पक्कै पनि तपाईँहरूले कम्तीमा डेली एक्टिभिटिजको बारेमा कुराकानी गर्न सक्नुहुनेछ। आज डेली एक्टिभिटिजको बारेमा कुराकानी गर्न सक्नुहुन्छ, भोलि केही अरूको बारेमा कुराकानी गर्न सक्नुहुन्छ, अनि बिस्तारै तपाईँहरूको कम्युनिकेसन स्किल पनि विकास हुँदै जान्छ। Who is your favorite teacher?
My favorite teacher is Subhash Joshi.
So can you tell me his daily activities?
Yes, of course.
Okay, what time does he get up?
He gets up at 5 o'clock in the morning.
What does he do after then?
He gets fresh and does yoga for some time.
After completing his daily ritual, what does he do?
He takes free yoga classes.
Mainly, what does he do in the morning time?
He takes extra class.
What kind of extra class does he take?
He teaches English language.
Any other activities does he do in the morning time?
Yes. He prepares his lesson.
What does he do after preparing his lessons?
He takes lunch and gets ready for school.
How many periods does he take in school?
He takes 6 periods.
What time does he return home?
He returns home after 4 o'clock.
What does he do after returning from school?
He plays volleyball.
Okay, he plays volleyball. What does he do in the evening time?
He takes speaking classes again.
What does he do after teaching speaking skills to the students?
He spends time with family.
What time does he get dinner?
He gets dinner after 8 o'clock.
What does he do after taking his dinner?
He studies books.
What time does he go to bed?
He goes to bed after 11 o'clock.
आफ्नो अगाडि रहेको व्यक्तिकै बारेमा क्वेसन गर्नु पर्यो भने what do you do, what do you do in the morning? अरू व्यक्तिको बारेमा कुराकानी गर्नु पर्यो भने what does he do, what does he do in the morning? यसरी कुराकानी गर्न सक्छौँ। यो मेन थिम भयो, what do you do र what does he do, what does she do. Video एकचोटि फेरि रिपिट गरेर हेर्नुहोला र यसै अनुसार गर्नुहोला। Thank you very much for your active participation. सक्रिय सहभागिताका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो भने हाम्रो हौसला बढाउनको लागि लाइक गर्नुहोला र हामीलाई कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा विषयवस्तुको बारेमा केही क्वेसन सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला र तपाईहरू जस्तै अन्य साथीहरू पनि यो भिडियो हेरेर केही सिक्न सक्छन् भन्ने तपाई चाहनुहुन्छ भने यो भिडियो सेयर गरेर सबैको माझमा पुर्याउन सहयोग गर्नुहोला। आशा छ तपाईहरूले कमेन्ट पनि गर्नुहुनेछ र आफ्नो क्वेसन पनि राख्नुहुनेछ। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहुनेछ। सक्रिय सहभागिताको लागि फेरि पनि धेरै धेरै धन्यवाद। अर्को कक्षामा फेरि भेटौँला। नमस्ते।